तनहुँको साबिक रिस्ती गाउँ विकास समिति र हालको ब्यास नगरपालिकाको वडा नम्बर 8 स्थित पुलिमराङमा निर्माण गर्न लागि शहिद पार्क अलपत्र छ। राजनीतिक दलका नेता चुनावी नारा मात्र बनाउने तर काममा ध्यान नदिने गर्दा पार्क निर्माण अलपत्र हुन पुगेको हो। शहिदहरूको सम्मानका लागि 2051 सालदेखि स्थानीयको सक्रियतामा शहिद पार्क निर्माण गर्न लागि पनि बजेट अभावका कारण काम अघि बढ्न नसकेको पार्क निर्माण समितिका अध्यक्ष एकबहादुर गुरुङले बताउनुभयो।
नेता जनता सबै मिलेर यसलाई बनाउने, केही चाहिँ अब राष्ट्रको चाहिँ नि इज्जत राख्ने, नाम राख्ने भनेर धेरै चाहिँ पार्टीहरूको पनि योगदान र बोली थियो, बोली मात्रै भयो। प्रथम चाहिँ मन्त्रीका चाहिँ पद लिने बेलामा कसम खाएर सबैलाई भन्दै कि म यो गाउँको यो ठाउँको चाहिँ प्रगति गर्छु, यो शहीदका चाहिँ म सपनाका साकार पुरा गर्छु भने, तर उहाँले एकदम बस बिर्सिए, यस्तो तरिकाले बिर्सिए जो कि बस मुखै हेर्न छोडे यो ठाउँको यो गाउँको।
तनहुँको रिस्ती स्थित पुलिमराङ गाउँबाट प्रजातन्त्र ल्याउन सङ्घर्षमा उत्रिँदा 6 जनाले ज्यान गुमाएका थिए। पुलिमराङका धर्मध्वज गुरुङले 2007 सालमा तनहुँको बन्दीपुरमा, 2018 सालमा तनहुँको कोत्रेमा लालध्वज गुरुङ, भारत गुरुङ, सर्वसिंह गुरुङ, हस्तवीर गुरुङ र चितवनमा शमशेर बहादुर गुरुङले मुलुकमा प्रजातन्त्र ल्याउन सङ्घर्षको मैदानमा उत्रिएका समयमा ज्यान गुमाएका थिए। तिनै अमर शहीदहरूको सम्मानमा 2051 सालबाट शहीद पार्क निर्माण कार्य सुरु गरिए पनि हालसम्म पूरा हुन सकेको छैन। 3,24,62,000 रुपैयाँको लागत एस्टिमेट गरिए पनि 15 लाख रुपैयाँ बजेट प्राप्त गरिएको थियो। उक्त रकमले गाउँसम्म आउने कच्ची बाटो र शहीदहरूको प्रतिमा मात्र निर्माण गरिएको छ। अहिले नगरपालिकाले 10 लाख र ओडा कार्यालयले 8 लाख गरी 18 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। तर उक्त बजेटले केही काम अगाडि बढ्न नसक्ने अवस्थामा रहेको पार्क निर्माण समितिले जनाएको छ। शहीदहरूलाई राजनीतिक भागबण्डाका आधारमा हेर्ने गरिएको पनि स्थानीयवासीको आरोप छ।
शहीद धर्मध्वज चाहिँ 7 साल बन्दीपुरमा शहीदको, अरू 5जना चाहिँ 8 सालमा शहीद भएको। उहाँहरू एउटै गाउँको हो। उहाँहरू चाहिँ विभिन्न परिवार भए पनि एउटै गाउँको उहाँहरू शहीद भएको र अरू अन्यत्र गाउँको होइन। यो सङ्घर्षकै क्रममा उहाँहरू शहीद भएको। यो पार्कको भन्दाखेरि यो शहीद पार्क अलिकति एक नम्बरमा त बजेटकै अभाव हो। बजेट चाहिँ अब जुन अब यो ठुलो बजेट चाहिँ एस्टिमेट गरेको त्यो 2-4 लाखले चाहिँ नभ्याउने भएर अब यो एक नम्बरमा राजनीतिक विवादले पनि बजेट रोकियो।
शहीदको गाउँ पुलिमराङ 22-24 राज्य भएका बेला मिरलुङकोट दरबार, यहाँबाट देखिने उत्तरतर्फको मनमोहक हिमशृङ्खला, स्थानीय कला संस्कृतिको संरक्षण गरी ग्रामीण पर्यटन प्रवर्धनको प्रचुर सम्भावना रहे पनि सरोकारवाला निकायले विकास निर्माणमा चासो नदेखाउँदा ओझेलमा पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।